मध्य पश्चिमाञ्चल विकास क्षेत्रको राप्ती अञ्चलमा पर्ने प्यूठान जिल्ला नेतै नेता जन्माउने जिल्ला, स्वर्गद्वारीको जिल्ला, झिमरुक जलविद्युत आयोजना भएको जिल्ला, प्युठानी बागमुखे चुलेसी समथर बाह्रै महिना सिंचाई हुने झिमरुक फाँट लगायतले प्रख्यात छ। प्यूठान जिल्ला उत्तर दक्षिण लम्बिँदै र पूर्व पश्चिम साँघुरो बन्दै गएको छ। पूर्वमा गुल्मी, पश्चिममा दाङ र रोल्पा, उत्तरमा रोल्पा र बागलुङ तथा दक्षिणमा दाङ र अर्घाखाँची जिल्लाहरू पर्दछन्। समुद्री सतहदेखि 305 देखि 3659 मिटर उचाइमा अवस्थित यस जिल्लाको क्षेत्रफल 1365 वर्ग किलोमिटर रहेको छ। जिल्लामा विभिन्न जात जातिहरूको बसोबास रहेको छ। लोप उन्मुख जाति कुसुण्डा गन्धर्वको पनि प्युठानमा बसोबास छ। यहाँ जनजातिको संख्या सबैभन्दा बढी छ। प्यूठान जिल्लाको नाम मगर भाषामा रहेको र जिल्लाका अधिकांश बस्तीहरूको नाम पनि मगर भाषाबाट रहेकाले यहाँ सबैभन्दा पहिले मगरहरूको बसोबास रहेको भन्न सकिन्छ। स्याउलीबाङ, खबाङ, कोचिबाङ, झिबाङ, बर्जीबाङ लगायतका दर्जनौ बस्तीहरूको नाम मगर भाषाबाट राखिएको छ। उनीहरूको भूमि पूजा, कुल पूजा, देवाली लगायतका आफ्नै संस्कृति छन्। जिल्लामा बसोबास गर्ने अन्य जातिहरू गुरुङ, नेवार, बाहुन, क्षेत्री सबैका आफ्नै संस्कृति छन्। पर्यटकीय तीर्थस्थल स्वर्गद्वारी। प्यूठान जिल्लाको स्वर्गद्वारी खाला गाविस वार्ड नम्बर 2 मा अवस्थित स्वर्गद्वारी तपोभूमि हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रबिन्दु हो। यो आश्रम समुद्र सतहदेखि 7000 फिटको उचाइमा पर्दछ। आश्रमको कुल क्षेत्रफल 26,000 रोपनी छ। प्युठानको कोचिवाङ गाविसमा 140 र दाङमा 1056 बिघा जमिन आश्रमको नाममा रहेको छ। सत्ययुगमा देवताहरूले यात्रा गरेको तपोभूमिमा रोल्पा जिल्लाको रुम्टी गाउँमा विक्रम सम्वत 1916 सालमा जन्मनुभएका 108 महाप्रभु बाल तपस्वी श्री नारायण गौतम 1951मा स्वर्गद्वारीमा आएपछि वेदका मन्त्रद्वारा अग्नि प्रज्वलित गरी 1952 वैशाख पूर्णिमादेखि अखण्ड महायज्ञ शुरू गर्नुभएको हो। विश्व शान्तिका लागि सञ्चालित अखण्ड ध्वनि 121 वर्षसम्म पनि निरन्तर बलिरहेको छ। प्रभुलाई शिवको अवतार मानिन्छ। पशुपतिनाथको मन्दिरमा शिवजीको मात्र पूजा गरिन्छ भने स्वर्गद्वारीमा हिन्दूहरूका सम्पूर्ण देवताको एकैसाथ पूजा गरिन्छ। अग्निको हवन गर्ने विधि विधानबाट सञ्चालित विश्वको एकमात्र हिन्दूहरूको संस्कार अनुसार चलेको स्वर्गद्वारी मात्र रहेको शंकराचार्य जयेन्द्र सरस्वतीले स्वर्गद्वारी भ्रमणका क्रममा व्यक्त गर्नुभएको थियो। साथै समतल टाकुराबाट हिमशिखर र रमणीय दृश्य अवलोकन गर्न स्वर्गद्वारीमा पुग्दा साँच्चै स्वर्गको अनुभूति हुन्छ।
पर्यटकीय तीर्थस्थल ऐरावती। गौमुखीबाट बहँदै आउने झिमरुक नदी र रोल्पाको जलजला उद्गम स्थल भई पश्चिम उत्तरबाट बहँदै आउने माण्डवी नदीको संगम स्थल नै ऐरावती हो। दुवै नदीको दोभान यस स्थलमा हरेक वर्ष मकर स्नानका लागि तीर्थयात्रीहरू आउने गर्दछन्। माघे संक्रान्तिमा यहाँ ठूलो मेला लाग्दछ। प्यूठान, दाङ, कपिलवस्तु, अर्घाखाँची लगायत मित्र राष्ट्र भारतबाट पनि श्रद्धालुहरू मकर स्नान गरी पुण्य कमाउँछन्। ऐरावती हात्तीको आकारको शिलाको नाममा ऐरावती भनिएको र भन्दै जाँदा अपभ्रंश भई रावती मात्र भनिएबाट दुई नदी मिलेपछि रापती राप्ती भन्न थालिएको हो। धार्मिक पुराणहरूमा व्याख्यान गरिएका तीर्थस्थलहरूमध्ये ऐरावती तीर्थस्थल ऋग्वेद स्वस्थानी व्रत आरम्भदेखि स्वस्थानी संगीता पूर्णिमाको दिनमा स्वर्गबाट अप्सराहरू आई व्रत गर्ने, उपवास बस्ने र सांगीता गरी फर्कने गरेको ऐतिहासिक कथाहरूमा पाइन्छ। त्यहाँ स्वयं देवराज इन्द्र ऐरावतमै सवार भई दर्शन गर्न आउने गरेको र एक दिन हतारमा इन्द्र अन्तर्ध्यान हुँदा हात्ती ऐरावत पनि आफ्नो शरीर पत्थरमा परिणत भइरहेको हुँदा ऐरावती भएको हो। पर्यटकीय तीर्थस्थल गौमुखी। प्राकृतिक तथा सांस्कृतिक सम्पदाले सम्पन्न गौमुखी प्यूठान जिल्लाको उत्तर पूर्व अर्खा गाविसमा अवस्थित छ। झिमरुक नदीको उद्गम स्थल यस स्थानको कुनामा रहेको गुफामा गाईको मुख जस्तो आकारबाट छङछङ गरी पानी निक्लने हुँदा यसलाई गौमुखी भनिन्छ। एकान्त स्थलमा अवस्थित गुफाको आसपासमा झुलेका लालीगुराँस, डाँफे र मुनाल, हिउँले सजिएको पञ्चासीको लेक आदि प्राकृतिक छटाले सुसम्पन्न अवस्थामा गौमुखी रहेको छ। वैशाख शुक्ल पूर्णिमा र माघे संक्रान्तिमा टाढा टाढाबाट सन्त महन्तहरू तथा भक्तजनहरू आउने गर्दछन्। दूधको धार, पशुपक्षीको दाम्लो र सन्तानको प्रगति, ऐश्वर्य वृद्धि आदि मनोकामना पूरा गर्न परेवा चढ़ाउने गरिन्छ। यहाँ बलि दिने प्रचलन छैन। पर्यटकीय ऐतिहासिक स्थल भित्रीकोट। प्यूठान राज्यको भित्रीकोट चन्दवंशी राजाको राजधानी थियो। वर्तमान प्यूठान जिल्ला सदरमुकाम खलंगादेखि 9 किलोमिटर उत्तर पश्चिममा अवस्थित भित्रीकोट राजपरिवारको वासस्थान मात्र नभई प्रशासनिक केन्द्रको रूपमा विद्यमान थियो। यहाँ प्रशासनिक, सैनिक तथा न्यायिक भारदारहरू समेत रहन्थे। खुकुरी, भाला, चुपी, धनुबाण, ढुङ्गा आदि हात हतियार संकलन गरी वरिपरि प्राकृतिक किल्लाको रूपमा रहेको भिर, पाखा र भन्ज्याको बीच भागमा बसोबास गर्थे। भिर पहेरको माथिल्लो भागमा अवस्थित किल्लामा शत्रुहरू सहजै प्रवेश गर्न सक्दैनथे। यसको दक्षिण पश्चिम र दक्षिण पूर्व आवजावत गर्न मार्ग हुँदा यहाँ सुरक्षा ठाना स्थापना गरिएका थिए। यी स्थानहरूलाई अद्यापि ठानाकोट र ठानाचौर भनिन्छ। प्यूठानमा लाग्ने जात्रा। प्यूठान जिल्लामा तिहारमा मनाइने विभिन्न जात्रा मध्ये डल्ले जात्रा, चितीखोला र पाठशाला जात्राहरू बढी लोकप्रिय छन्। पुण्यखोला गाउँको डल्ले बगैंचामा कार्तिक शुक्ल तृतीयाको दिनमा लाग्ने डल्ले जात्रा, दाखाक्वाडीको चितीखोलामा लाग्ने शुक्ल चौथी र विजयनगरको शिवालयमा कार्तिक शुक्ल पञ्चमीको दिनमा लाग्ने पाठशाला जात्रा यस जिल्लाका महत्वपूर्ण जात्रा हुन्। डल्ले जात्रामा पुण्यखोला, कार्की डाँडा, पाण्डे डाँडा, थापा डाँडा, खैरा र बिजुवार समेत 7 गाउँबाट आएको सराईहरू डल्ले बगैंचामा भेला भई अखै अखै खेली दिन बिताउँछन्। चितीखोला पाठशाला जात्रामा पनि अन्यत्र झैं मेला भर्न विभिन्न स्थानबाट युवक युवतीहरू मादल मुरली बजाउँदै र दोहोरी गीत गाउँदै आएका हुन्छन्। जात्रामा पुराना सामान्य पसल, सुन्तला, केरा, बदाम, सखरखण्ड आदि सामान बेचिन्छन्। मेलामा कृषि कार्यालय मार्फत कृषि प्रदर्शनी पनि गरिएको हुन्छ। पर्यटकीय तीर्थस्थल झाँक्री स्थान। प्यूठान नगरपालिका वार्ड नम्बर 4 मा अवस्थित झाँक्री स्थान परापूर्व कालदेखि चल्दै आएको र मानिँदै आएको देवस्थल मध्ये एक हो, जुन सदरमुकाम खलंगा बजारदेखि दक्षिण पूर्वमा अवस्थित छ। त्यस स्थानमा जान पैदल 1 घण्टा लाग्दछ। यो झाँक्री स्थान अर्थात कात्रे खोलाका देवता नाममा प्रख्यात रहेको छ। यहाँ आएर आआफ्नो इच्छित वर माग्न स्थानीयदेखि प्रवासीसम्म आइपुग्दछन् र त्रिशूल र घण्ट चढाउने गर्दछन्। त्यहाँ गएर हेर्दा झाँक्री स्थान रहेको वृक्षमा त्रिशूलहरू गाडिएको देख्न पाइन्छ भने घण्टहरू पनि थुप्रै संख्यामा रहेका छन्। दुवै लेकहरूको खोजमा परेको र बीचबाट कात्रे खोलाले आफ्नो गति लिएको छ। पर्यटकीय मनोरञ्जन स्थलका रूपमा यस स्थललाई लिइएको छ। यहाँ टाढा टाढाबाट समेत पञ्चबली र पूजाआजा गर्न आउने भक्तजनहरूका कारण यहाँको गरिमा झनै बढ्दै गएको छ। सुरु सुरुमा विश्वकर्माहरूले माघे संक्रान्तिको दिनमा पूजा अर्थात देवाली गर्ने गरेको, जसमा भेडा चढाउने प्रचलन रहेको थियो। यहाँको सरसफाई प्राकृतिक रूपबाटै चलेको छ। कृत्रिम सरसफाई गर्न खोज्नेहरूको भलो भन्दा कुभलो हुने विश्वास रहँदै आएको छ। ऐतिहासिक लुङको देवाली। लुङ गाविसको वार्ड नम्बर 3 मा धनञ्जय गोत्रे रिजाल थरका जातिहरूले आफ्नो कुल पूजाको रूपमा देवाली गर्ने गर्दछन्। यो नेपालकै प्रख्यात देवालीको रूपमा मानिन्छ। यहाँ देवाली गर्नका लागि रिजाल बाहेक अन्य जातिका मानिसहरूको पनि सहभागिता रहने गर्दछ। गाउँ पुग्न नसक्नेहरूले अन्यत्रैबाट पनि लुङतर्फ फर्केर बलि दिने प्रचलन छ। देशभर फैलिएका रिजालहरूले देवाली गर्ने भएकाले यस देवालीको महत्व निकै बढ़िरहेको छ। यो देवालीमा ध्वजाको आलाम विशेष आकर्षणको रूपमा रहेको छ। यहाँ 2000 भन्दा बढी बोकाको बलि दिइन्छ। ऐतिहासिक लुप्लुङ देवाली। लुप्लुङमा बसोबास गर्ने भण्डारी र रिजालहरूको गोत्र एउटै हो। दैलेखको सिजा, जाजरकोटको सिजा हुँदै रोल्पाको जलजलाबाट प्युठानको माझकोट झुलेनी लेकमा बसेका पछि लुप्लुङ बसोबास गर्न गएको मान्यता रहेको छ। यही लुप्लुङबाट भण्डारीहरू फैलिएकाले लुप्लुङलाई भण्डारीहरूको उद्गम स्थल पनि मानिन्छ। पछि विभिन्न स्थानमा बसाई सरेर गएकाहरूले देवता लिएर देवाली गर्ने गरे पनि यहीबाट भण्डारीहरूको उद्गम भएको भन्दै यहाँ विभिन्न क्षेत्रमा बसोबास गर्ने भण्डारीहरू आई पूजा गर्ने भएकाले यहाँको देवाली पूजा विशेष महत्व रहेको छ। देवालीमा 2 दिन पूजा गर्ने प्रचलन रहिआएको छ, जसमा पहिलो दिन जागन र दोस्रो दिन बलि दिने गरिन्छ। देवालीमा विभिन्न झाँकीहरू प्रदर्शन गर्ने गरिन्छ, जसमा झ्याली नाच, ऐतिहासिक अखान बखान, भारो बोक्ने, चामलको हिमाल निर्माण लगायतका महत्वपूर्ण कामहरू गरिन्छ। यसका साथै रजबाराको झाँक्री ढुङ्गा, ऐतिहासिक भित्रीकोट दरबार, नौबहिनी, जिल्लाकै अग्लो स्थान स्याउलीबाङको कोठीभिर लगायत जिल्लाका ऐतिहासिक तथा आकर्षणका गन्तव्यहरू रहेका छन्।